तर अहिलेको लागि जो गठबन्धन छ, यो गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ नि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। त्यसैले गठबन्धनको महत्त्वको विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ। त्यसकारण चाहिँ यो देशको मा स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, यो समावेशिता, कसैले हटाउन सकेको संविधान, यसको रक्षा गरेर हामी अगाडि बढ्यो भन्नेमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्दछ भन्ने लाग्छ मलाई।